करिडोरभन्दा भित्रको बाटोमा खोला बगिरहेको थियो भित्र बाटोमा त। यो करिडोर हो मनोराको भनिसक्यो, यो बाटो खुलाउन सकेन भने त चाप हुन्छ, धेरै जाम माथि ठेक्न सक्दैन भनिसकेपछि यो बाटोलाई पहल गर्दै हामी अगाडि बढ्दै दुईवटा जेसिबी र 100 जना कर्मचारी, नगरपालिकाको कर्मचारी सहित हामी तपाईँको अगाडि बढ्दै यो बाटो खुलाउँदै अगाडि बढिरहेको छौँ। सडक विभागको काम हो यो करिडोर। खै सडक विभाग त अहिलेसम्म नाकमा मैले कहीँ पनि देखाएको छैन, न एकजना कर्मचारी देखाएको छु, न तल पुग्नको लागि त अझ पनि हामीसँग, किनभने धेरै हिलो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ।
किन होला, किन होला?
तर निरन्तर हामी काम गर्दै आफ्नो कर्म गर्दै तपाईँको अगाडि बढिरहेको छ। हामीले यदि सुकुम्बासीलाई टार्गेट गरेर खोला छेउछाउमा बसेका सुकुम्बासीहरू उच्च जोखिममा छन् है, खोला आयो भने मानवीय क्षति सबैभन्दा ठुलो हुन्छ है, जनधनको सबैभन्दा ठुलो क्षति हुन्छ है भनेर हामीले त बारम्बार भनिरहेका छौँ नि। 22 नम्बर वडामा हामीले फुटबल बनाउँदा कति चाँडो घेराबन्दी गरेर त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तर त्यो त दुधको दुध पानीको पानी त जनताले छुट्याएका छन् नि। यो 21औँ शताब्दीमा आएर कसैले कसैलाई ढाँट्न सकिँदैन। यो त चिन्तित नभएको भए त यो काम कसरी हुन्छ भन्नुहोस् न। त्यो त चिन्ताले, जनताको दुःखले पोलेर त यो कामहरू गरिएको हो। नत्र भए अहिले यो 5 घन्टासम्म यो टन्टलापुर घाममा बिहान 7 बजीदेखिबाट 12:30 1 बजीसम्म हामी यहाँ बस्नु पर्थ्यो होला र ठुला ठुला आश्वासनले अब यो देश बन्नेवाला छैन, यो देशमा काम गरेर देखाउनु पर्छ होला। यदि यो जेसिबी नलागेको भए, यहाँ कर्मचारी नआएको भए यो खोला सफा हुन्थ्यो? पक्कै पनि हुन्थेन नि।
हुन्थ्यो, हुँदैन।
मुखले सफा हुन्छ यो, हावा गफले सफा हुन्छ, स्टेजमा गएर मञ्चमा ठुला ठुला आश्वासनले सफा हुन्छ। हामीले योबाट सिक्ने होला नि त। जनतालाई बाढी पहिरो आएको कति समयमा हामीले उद्धार गरिरहेका छौँ, कति चाँडो त्यो हामीले काम गरिरहेका छौँ भनेर यो त अरूले सिक्ने होला नि त। यो भित्रको बाटोमा, भित्रको करिडोरभन्दा भित्रको बाटोमा खोला बगिरहेको थियो भित्र बाटोमा त।
धन्न यहाँ काठमाडौँमा धानको बिउ चाहिँ राखेको छैन, नत्र लिएर उत्रिन्थ्यो होला है।
सबै जान्ने छ। हेर्नु पहाड भइसक्यो माटोको, हेर्नु त। उतातिर त्यस्तै छ, अर्को जेसिबीले खनिरहेको छ। अहिले हामी एउटापट्टि छौँ, उता पुल उतापट्टि छ। बिहान ट्राफिक त्यहाँ राखेर होइन, त्यताबाट मात्र बाटो खोलेर यता र यता बन्द गरेर यसरी पो काम गरिरहेको छौँ त यार।
गाह्रो छ होइन।
धेरै
यतिखेर हामीसँग माननीय सुनिल के.सी हुनुहुन्छ र बिहानैदेखि यो काठमाडौँमा भएका विभिन्न बाटोहरू अवरोध भएर हिलो पसेका ठाउँमा बाटो सुचारू गर्नको लागि बिहानैदेखि उहाँ लागि परिराख्नु भएको छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। दाइ स्वागत छ।
जय होस्।
आज बिहानैदेखि तपाईँहरू फिल्डमा हुनुहुन्छ होइन?
बिहान 6:45 बजीदेखिबाट म यहाँको स्थानीय सयौँ मात्रामा स्थानीय, त्यसपछि नगर प्रहरी, नगरपालिकाको कर्मचारीहरू हामी बिहान 6:45 बजीदेखिबाट अहिले लगभग तपाईँको 12 बजेर 6 मिनट गयो, स्टिल यहाँ नै छौँ।
जस्तो जसरी जनताहरूलाई निन्द्रा लागेको छैन, तपाईँहरूलाई पनि लागेको छैन।
अब म त जुन दिनदेखिबाट बाढी पहिरो भयो मेरो ड्रेसै यही हो, यो चप्पल हाफ कट्टु, यहीको भरमा म अहिले 3 दिन जस्तो भयो यसरी नै हिँडिरहेको छु। त्यो मेरो व्यक्तिगत कुरा भयो। र सँगसँगै मैले यो ती यहाँको यस्तो वस्तुस्थिति जस्ता त्यस्तै ती काठमाडौँ महानगरपालिकालाई जानकारी दिएको थिएँ, राजु पाण्डे सरलाई, दिनेश अर्याल सरलाई, त्यसपछि हाम्रो अहिले भर्खर मिनबहादुर थापा सर यहीँ हुनुहुन्छ, फिल्डमै खटिरहनु भएको छ, डिएससी साहब वातावरण विभागको, उहाँदेखि लिएर सबैलाई जानकारी दिइसकेपछि हामीले बिहान 6:45 बजीदेखिबाट स्थानीयसहित र स्थानीयसँग हिजो हामीले यो नरेफाँटको चौकी अगाडि बसेर यो बाटोलाई त अब सुचारू गर्नुपर्छ, किनभने यो त अब भक्तपुरबाट आउने बाटो कोटोसोर जाम हुनसक्छ, यो करिडोर हो मनोराको भनिसक्यो, यो बाटो खुलाउन सकेन भने त चाप हुन्छ, धेरै जाम माथि ठेक्न सक्दैन भनिसकेपछि यो बाटोलाई पहल गर्दै हामी अगाडि बढ्दै दुईवटा जेसिबी र 100 जना कर्मचारी, नगरपालिकाको कर्मचारी सहित हामी तपाईँको अगाडि बढ्दै यो बाटो खुलाउँदै अगाडि बढिरहेको छौँ।
होइन, यो काम त सडक विभागको हो भन्छन् नि,
सडक विभागको काम हो यो करिडोर। खै सडक विभाग त अहिलेसम्म नाकमा मैले कहीँ पनि देखाएको छैन, न एकजना कर्मचारी देखाएको छु, न अहिलेसम्म है।
किन होला, किन होला?
अहिले 12 बजे अहिले थाहा छैन, अब बेलुका 4-5 बजे आउनुभयो भने त मलाई भन्न सक्दिनँ। अहिले 12 बजे 12:15 हुन लाग्यो, यो 12:15 बजीसम्म चाहिँ मैले उहाँहरूको नाकमा देखाएको छैन। अब उहाँहरू किन आउनुहुन्न, के आउनुहुन्न त्यो उहाँहरूको कुरा हो। तर यो देशको जिम्मेवार नागरिक हामी पनि हौ, काठमाडौँ महानगरपालिका पनि हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट ती बाटो खुलाउँदै दुईवटा जेसिबी लगाउँदै नगर प्रहरीहरू पनि बस्नुभएको छ, कर्मचारी बस्नुभएको छ, हामी आफै स्वयं बसेर यो बाटो खुलाउँदै अगाडि गएको छौँ, किनभने यो दायित्व हाम्रो भित्र पनि पर्ने भएको भएर मानव धर्म भएको अगाडि भयो।
जस्तो तपाईँ त मेयर साहबको बडो नजिकको मान्छे पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ त उहाँले चाहिँ?
मैले अघि लाइभ हालेँ, हामी त फिल्डमा खटिने मान्छे हो। मेयर साहबले कर्मचारी पठाइरहनु भएको छ, नगर प्रहरी पठाइरहनु भएको छ, दुईवटा जेसिबी पठाइरहनु भएको छ, लागिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि समग्रमा यो सामूहिक समस्या भएको भएर हामीले यो सामूहिक समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ, चाँडोभन्दा चाँडो जनताका सम्बोधन गर्नुपर्छ समस्याको भनेर लागिरहेछौँ। एउटा कुरा भयो। अब मेयर साहबले त यो अहिले कहाँ डोजर लगाइरहेको छ, कहाँ जेसिबी लगाइरहेको छ, कति कर्मचारी कहाँ फिल्डमा खटिरहेको छ, म के गरिरहेको छु, अरू के गरिरहेको छ भने मेयर साहबलाई सबै अपडेट भएको भएर अहिले हाम्रो धर्म भनेको के भने योभन्दा यो बाटो चाँडोभन्दा चाँडो खुलाउने भनेर हामी बिहानदेखिबाट स्टिल अहिले 5 घन्टा भयो, यो 5 घन्टा सकिँदैन। अब यो हामीले तल्लो भेगदेखिबाट यो मनोराको करिडोर हुँदै हुँदै बालकुमारी पुल, बालकुमारी पुलबाट अब यो सिधै तपाईँको च्यासलको पुल, त्यसपछि तल दोभान हुँदै हामी अगाडि बढ्दैछौँ। अब यहाँ नै 5 घन्टा लागि 5-6 घन्टा लागिसक्यो। तल पुग्नको लागि त अझ पनि हामीसँग, किनभने धेरै हिलो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ। तर निरन्तर हामी काम गर्दै आफ्नो कर्म गर्दै तपाईँको अगाडि बढिरहेछौँ।
अब यहाँनिर धेरै डुबान परिरहेको छ। यो डुबान पर्दाखेरि कतिपयले चाहिँ होइन मौसमले अब हुन त विभिन्न घटना घटेका छन् होइन, बाहिर त्यो देशैभरि घटिरहेका छन्, तर यद्यपि काठमाडौँमा चाहिँ जनताहरू कतिपय चाहिँ खुसी पनि भएको देखिन्छ कि जस्तो मेयर साहबले यो बाटो खोल्नुपर्छ, खोलाको मापदण्ड अनुसार छोड्नुपर्छ भनिराख्दा नमानिरहेको अवस्थामा बालेनलाई चाहिँ मौसमले पनि साथ दियो, बाढीले पनि साथ दियो भन्ने कुरा पनि आउँछ नि।
त्यसैभरि छ होइन। अदालतले एउटा निर्णय गर्यो सबभन्दा सुरुमा होइन। अदालतले निर्णय गरिसकेपछि खोलाका छेउछाउमा भएका बस्तीहरू चाहिँ उच्च जोखिममा छ भनेर हामीले गरेको त्यो सुकुम्बासीलाई हो। अरू तपाईँका मापदण्ड त्यसपछि 40 मिटर 20 मिटर भनेका कुराहरू चाहिँ तपाईँको अदालतले गरेको निर्णय हो, यो हामीले गरेको निर्णय होइन होइन। अहिले जसरी चाहिँ करिडोरमा अब यदि यो बाटो हुँदैन थियो भने त तपाईँको कोटेश्वर भक्तपुरको जाम त जडीबुटीको हाइवेले थेक्न सक्दैन थियो नि, बुझ्नु होइन। अब यो बाटो हुँदै हामी बानेश्वर जान सक्छौँ, ललितपुर जान सक्छौँ, विभिन्न अरू ठाउँमा प्रवेश गर्न सक्छौँ नि। भनेको हिसाबले गर्दाखेरि हामीले चाहिँ सुकुम्बासीलाई टार्गेट गरेर खोला छेउछाउमा बसेका सुकुम्बासीहरू उच्च जोखिममा छन् है, खोला आयो भने मानवीय क्षति सबैभन्दा ठुलो हुन्छ है, जनधनको सबैभन्दा ठुलो क्षति हुन्छ है भनेर हामीले त बारम्बार भनिरहेका छौँ नि, बुझ्नुभएको भएन। त्यो सुकुम्बासीमा साँच्चीकै भएका सुकुम्बासीलाई सम्बन्धित ठाउँमा सरकारले सहजीकरण गरिदियोस्, न हुकुमबासीलाई त्यो सरकारले त्यहाँबाट लखाटोस् भन्ने हाम्रो कुरा थियो, तर हाम्रो कुराको सुनाइ भएन। हामीलाई त चारतिरबाट तपाईँको घेराबन्दी गरियो। 22 नम्बर वडामा हामीले फुटबल बनाउँदा कति चाँडो घेराबन्दी गर्यो त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तर त्यो त दुधको दुध पानीको पानी त जनताले छुट्याएका छन् नि। यो 21औँ शताब्दीमा आएर कसैले कसैलाई ढाँट्न सकिँदैन। समग्रमा यो हाम्रो देश हो। हाम्रो देश भएको हिसाबले गर्दाखेरि समग्रमा हामीसँग आएका समस्याहरू जस्तै यो मनोराको करिडोर वडा नम्बर 32, अब हामीले कमसेकम यो सहजीकरण गरिदियौँ भने यो त सबैको लागि फाइदा हो नि। एउटा हिँड्ने एउटा नहिँड्ने त होइन होला, भोलि हाम्रा विरोध गरी नहिँड्ने त होइन होला। भनेको मतलबले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो कर्म र धर्मलाई सोचेर हामीले निरन्तर 5 घन्टादेखिबाट डोजर लगाएको लागेको छ। अब यो बेलुकासम्म लाग्छ भने चाहिँ अब बेलुकासम्म कहाँसम्म पुग्छ भन्दै हामी अगाडि बढिरहेका छौँ भने हामीले त कुनै कुरामा कम्प्रोमाइज गरेका छैनौँ। हामी त जनताको दुःखमा सहजीकरण गर्दैछौँ। पानी परेदेखिबाट यतिकै यो चप्पलको भरमा हिँडेको हिँडेछौँ, खानाको ठेगान छैन, पानीको ठेगान छैन, झरी भनेका छैनौँ, खोलाको छेउछाउ भएका बस्तीमा छिरेका छौँ, हिजो खाना बाँड्दै थियौँ। भनिसकेपछि हामीले सकेको सहयोग त हाम्रो ठाउँबाट गर्दैछौँ नि, त्यो त मानवीय धर्म पनि हो नि त, बुझ्नुभएको भएन। अब प्रकृति कसरी आउँछ, प्रकृतिले कति क्षति पुर्याउँछ भन्ने कुरा एउटा भयो, तर सँगसँगै प्रकृति सँगसँगै जनताका समस्याहरूमा त हामी निरन्तर लागेको लागेको छौँ। बेलुका हामी 4-5 बजीसम्म यत्तिकै हो।
जस्तो यति गरिराख्दाखेरि मेयर साहब चाहिँ जनताप्रति कतिको चिन्तित हुनुहुन्छ?
त्यो चिन्तित नभएको भए त यो दृश्यले देखाउँदैन र। यत्रो दुईवटा जेसिबी, सयौँ कर्मचारी, यहाँ सयौँ कर्मचारी, 31 नम्बर वडाको खोलाको करिडोरमा, बागमतीको करिडोरमा सयौँ कर्मचारी, टेकुमा सयौँ कर्मचारी, जेसिबी, यो त चिन्तित नभएको भए त यो काम कसरी हुन्छ भन्नुहोस् न। त्यो त चिन्ताले, जनताको दुःखले पोलेर त यो कामहरू गरिएको हो, नत्र भए अहिले यो 5 घन्टासम्म यो टन्टलापुर घाममा बिहान 7 बजीदेखिबाट 12:30 1 बजीसम्म हामी यहाँ बस्नु पर्थ्यो होला र हामी ल गर्नुहोस् है भनेर हिँड्न सक्थ्यौँ होला नि त। तर होइन, हामी बस्यो भने राम्रो हुन्छ होला, सहजीकरण हुन्छ होला, सजिलो हुन्छ होला भनेर हामी पनि हेर्दै, हामी पनि बुझ्दै, हामी पनि उहाँहरूसँगै लाग्दै काम गरिरहेका छौँ भने हामीले सम्मान गर्ने भनेको कामलाई हो। अब यो देश बोलेर हुँदैन, यो देश गफ गरेर हुँदैन, ठुला ठुला आश्वासनले अब यो देश बन्नेवाला छैन, यो देशमा काम गरेर देखाउनुपर्छ होला। यदि यो जेसिबी नलागेको भए, यहाँ कर्मचारी नआएको भए यो खोला सफा हुन्थ्यो? पक्कै पनि हुन्थेन नि।
हुन्थ्यो, हुँदैन।
मुखले सफा हुन्छ यो, हावा गफले सफा हुन्छ, स्टेजमा गएर मञ्चमा ठुला ठुला आश्वासनले सफा हुन्छ? जेसिबी लगाउनु पर्छ होला नि त। जेसिबी लगाउँदाखेरि त त्यहाँदेखिबाट लगाएको यहाँसम्म आइपुग्यो, उहाँबाट लगाएको भर्खर उहाँ पुग्दैछ भने चाहिँ 5 घन्टासम्म कति हिलो थियो होला यहाँ भन्नु न। अझ हेर्नु न कति छ, चाङ भइसक्यो माटोको चाङ हेर्नुहोस् त। भनेपछि मेयर साहब एकदम चिन्तित भएको कारणले गर्दाखेरि नै जानकारी दिए मेयर साहबले थाहा पाइसकेपछि तुरुन्तका तुरुन्त यो काठमाडौँको करिडोर साइडहरूमा अहिले जेसिबी सबै ठाउँमा तपाईँको लाग्दै अगाडि बल्खुमा लागिरहेछ, टेकुमा लागिरहेछ, 31 नम्बर वडा बागमतीमा लागिरहेछ, 10 नम्बरको बागमतीमा खोलाको करिडोरमा लागिरहेछ, 32 नम्बरमा लागिरहेछ भने समग्रमा यो त मेयर साहबको चिन्ता, चासो र जनताको समस्यालाई समाधान गर्नुपर्छ भने हामी अगाडि बढिरहेछौँ।
मेयर साहबको ठाडो आदेशमा यो भइरहेछ होइन।
मेयर साहबले आफ्नो ठाउँबाट गरिरहनु भएको छ। मेयर साहबलाई सपोर्ट र साथ दिने चाहिँ तपाईँको नगर प्रहरीहरू आइरहनु भएको छ, कर्मचारीहरू आइरहनु भएको छ। मेयर साहब चिन्तित भएर यो कामलाई चाँडोभन्दा चाँडो यो बाटो सहजीकरण गर्नुपर्छ, खोल्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यही भएर त हामीले मेयर साहबको खुलेर तारिफ गर्ने कारण त्यो हो नि त। उहाँले त्यो बोलेर होइन क्या, गरेर देखाउनुहुन्छ क्या।
जस्तो तपाईँ यहाँको सांसद हुनुहुन्छ होइन, तपाईँ त अब जतिखेर पनि जनताको साथ सहयोगमा हुनुहुन्छ, जनताप्रति चासो देखाइराख्नु भएको देखिन्छ होइन, तर जनताको गुनासो पनि चाहिँ यहीँबाट उठ्ने नेताहरू होइन, जसले भोट गर्नुभएको छ उहाँहरू एकचोटि पनि देखिनुहुन्न भनेर चाहिँ उहाँहरू चिन्तित पनि हुनुहुन्छ कि?
होइन, चिन्तित हुनुहुन्छ तपाईँले भनेको कुरा सहज एकदमै सही हो। तर अब अर्कोले के गर्छ भनेर हामी त्यो चुप लागेर बस्नु हुँदैन। हामीले हाम्रो धर्म चाहिँ पुरा गर्नुपर्छ, हामीले हाम्रो कर्म चाहिँ पुरा गर्नुपर्छ, हामी निरन्तर लाग्नुपर्छ। अर्कोले के गर्छ छोडिदिनुहोस्, ऊ आउँछ आउँदैन त्यो त जनताले मूल्याङ्कन गरेका छन्। बिहान जनताहरू सबैले आएर यहाँ बोलिसक्नु भएको छ, के हो कसो हो, कसरी अगाडि बढिरहेको छ, कसले काम गरिरहेको छ, कसले यसलाई निरन्तर खटिरहेको छ भने त्यो दुधको दुध पानी त जनताले छुटाउनु भएको छ नि। अब अर्कोले गर्दैन भने हामी चुलाएर बस्नु त भएन। तर हाम्रो धर्म र हाम्रो कर्म चाहिँ के हो भने हामी निरन्तर लाग्नुपर्छ, हामीले सहजीकरण गर्नुपर्छ, यो बाटो खोल्नुपर्छ, समस्या भएका जनता कहाँ उपस्थिति हुनुपर्छ, लाग्नुपर्छ।
इमान्दारितापूर्वक खटिनुपर्छ भनेर लागिरहेछौँ भने एबिसिडीले के गर्छ छोडिदिनुहोस्। तपाईँले तपाईँको धर्म जस्तै यहाँ आउनुभयो, तपाईँले यो त समग्रमा सबैलाई देखाइदिनुहुन्छ नि। अब यो देखाइदिनुको कारण चाहिँ के भने यस्तो जनप्रतिनिधि हरेक ठाउँमा हुनु पऱ्यो है, काठमाडौँको मेयर जस्तो जनप्रतिनिधि देशैभरि स्थानीय तहमा 753 स्थानीय तहमा हुनु पऱ्यो है भनेर तपाईँहरूको मिडियाबाट त राम्रो कुरा सिक्ने हो नि त। त्यसलाई नेगेटिभ बनाउनु थाल्यो भने त नेगेटिभ भएको भइ गर्छ, कुरो र कुरोलाई त जता लगे पनि जान्छ। हामीले योबाट सिक्ने होला नि त। जनतालाई बाढी पहिरो आएको कति समयमा हामीले उद्धार गरिरहेका छौँ, कति चाँडो त्यो हामीले काम गरिरहेका छौँ भनेर यो त अरूले सिक्ने होला नि त। वा हामी सिकाउँदैछौँ, बुझाउँदैछौँ, यसरी नै लाग्नुहोस् है जनताप्रति। देशभरि यसरी सबैजनाले इमान्दारितापूर्वक लाग्यो भने यो देश बन्छ कि बन्दैन भन्नुहोस् त। हो, त्यो हिसाबले गर्दाखेरि देश र जनताको लागि काम गर्नुपर्छ।
अब यहाँनिर तपाईँ पनि काठमाडौँ बनाउनको लागि लागि परिराख्नु भएको छ। यहाँ जनताले धेरैले चाहिँ
मेरो त निर्वाचन क्षेत्र काठमाडौँ, 753 स्थानीय तह छन् नेपालभरि। अब त्यत्रा सांसदहरू छन्, सबले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक काम गर्यो भने देश बन्यो भने।
यहाँनिर चाहिँ जनताले अहिले पछिल्लो समय चाहिँ अब यो जुन खोला छ, खोला बढाउनु पर्यो नत्र त फेरि पनि डुबान हुन्छ भनिरहेछन्। अब के के छ यस विषयमा चाहिँ?
अब होइन, यो विषयमा त छलफल भएको छैन। छलफल नभएको विषयमा मैले तपाईँ जस्तो जिम्मेवार मिडियामा जे मलाई त्यही बोल्नु हुँदैन। अब यस्तोमा भनेको तपाईँका होइन, सुन्नु न, अब यो विषयमा हामीले तपाईँका वाल लगाउने आफ्नो ठाउँमा छ, यस्तो ठाउँहरूमा हामीले ठुला ठुला रुखहरू लगाउने आफ्नो ठाउँमा छ।
खोल्नुपर्छ जस्तो लाग्छ लाग्यो
त्यसरी पनि न्यूनीकरणहरू धेरै भएका छन्। बाढी पहिरोलाई त रुखले पनि त तपाईँको सहजीकरण गर्छ। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूलाई पनि हामी जे हामीसँग पहिला जे हुनसक्छ त्यसलाई चाहिँ हामीले चलाइहाल्नुपर्छ क्या। जस्तै यो बाटो खोल्नको लागि त अरू बस लिएर आएर अरू ट्रक ल्याएर छैन नि त, जेसिबी पनि चाहियो नि त। पहिलो प्राथमिकता के भन्दाखेरि जेसिबीले हानिहालौँ, गरिहालौँ, पहिला खोलिहालौँ, साइडमा माटो लगाइहालौँ, अनि त्यसपछि बाटो खोलिएपछि त्यसपछि पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण होइन। अब पहिला सबभन्दा क्षति धेरै कहाँ भएको छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, हामी यसरी काम गर्दै अगाडि बढिरहेका छौँ। किनभने काठमाडौँ महानगरपालिकाको यो वडा नम्बर 32 सबैभन्दा ठुलो क्षति भएको ठाउँ हो योचोटि। यो खोलाले, यो मनोरा र तपाईँको त्यहाँबाट हनुमन्ते मिसिन्छ, हामी त्यहाँदेखिबाट सफा गर्दा एउटा स्काइभेटर जेसिबी उता गएको छ, एउटा यता आइरहेछ भनिसकेपछि यो हिसाबले हामी एक हिसाबले अगाडि लागिरहेछौँ भने यो त तपाईँको गरेको कामले, हाम्रा फिल्डमा भएका हामीले गरेको दुःखले पनि त सबै कुराहरू देखाउँछ होला। त्यसैले गर्दाखेरि पहिलो हुने के छ, दोस्रो हुने के छ, त्यसरी जान सक्यो भने साँच्चै पनि यो प्राकृतिक प्रकोपलाई चाहिँ केही नम्बर केही सम्म मात्र भए पनि न्यूनीकरण गर्न सकिन्छ। अब न्यूनीकरण गर्नतिर चाहिँ लाग्नु पर्यो, बुझ्नु भएन? अब के हुन्छ भोलि फेरि एकैचोटि अब 2-4 दिनपछि फेरि पानी होला, फेरि जस्ता त्यस्तै होला। हामीले 2 महिना अगाडि पनि यहीँ सफा गरेका थियौँ, 7 घन्टा बसेर सफा गरेको, मैले लाइभै हालेको छु मेरो फेसबुकबाट, यही बाटो हो, आज अहिले त्यही भइरहेछ भनिसकेपछि अब पहिलो प्राथमिकता हाम्रो के हुन्छ त्यसलाई ध्यान दिएर वाल लगाएर हुन्छ कि, त्यसपछि तपाईँका रुख बोट बिरुवा रोपेर ठुला ठुला रोपेर हुन्छ कि, त्यसरी जान सक्यो भने समग्रमा सबैलाई फाइदा हुन्छ।
सफा गरेको भनेपछि अब दीर्घकालीन समस्या समाधानको लागि लाग्नु पर्यो।
हामी त लागिरहेछौँ, हाम्रो त होमवर्क भइरहेको छ, गृह कार्य भइरहेको छ, छलफल भइरहेको छ। मेयर साहबले कसरी के कसरी अब आफ्नो क्षेत्रभित्र आफ्नो काठमाडौँ महानगरपालिका कसरी अगाडि बढाउने, हामी कसरी लाग्ने भनेर हामी तपाईँको चाहिँ त्यसरी अगाडि बढ्दै जनतालाई को दुःखमा हातेमालो गर्दै सहजीकरणको बाटोहरू अपनाउँदै हामी त्यसरी अगाडि बढिरहेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको पनि जय होस्।